तपाईँहरू हतियार बोकेर त आउनु भएको छैन नि?
अहिले हाम्रो उहाँहरू नि यहाँ सुन्नुहोस्, उहाँहरूले कति ठाउँ रोक्नु भयो अरे क्या, पब्लिकलाई शास्ति दिनुभयो।
हजुर हजुर,
हेर्नुहोस् है, वृक्षारोपण चाहिँ गर्न आउने मानिसहरूलाई पनि दुःख दिए, त्यो सँगसँगै के भने यहाँको तीर्थयात्रीहरू, यहाँ तीर्थयात्री जुन घुमन्तेहरू छ, आफ्नो चाहिँ जनजीविकाको सवालमा कुदिरहेको नागरिक पनि त चाहिँ छ नि त, यातायातमा चढेर आउने, उहाँहरू सबैलाई दुःख दिइरहेछ।
भक्तजनलाई पनि।
र म तपाईँलाई भन्छु यो राज्य एकदम त्रसित छ।
पाथिभरा मुकुमलुङको मुख्य पहिलो प्रवेशद्वार, जहाँनिर विभिन्न चाहिँ पाथिभरा क्षेत्रको बारेमा चित्रण गरिएको छ र जानकारीमूलक चित्रणसँगै यहाँ एउटा यस्तो कथालाई पनि चित्रण गरिएको छ। पाथिभरा माङ अथवा मुकुमलुङ माङ कसरी उत्पत्ति भयो भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजिएको छ। एक दिन 81 सयौँ भेडाहरू चर्दा चर्दै गरेको भेडाहरू हराइसकेपछि गोठालाहरू आपद विपद परेर चाहिँ शोक मनाइरहेको अवस्थामा राति सपनामा युमा माङले चाहिँ तिमीहरूले धेरै फोहोर मैला गर्यौ, यसकारण तिमीहरूको भेडा मैले गायब गरिदिएको छु, हराइदिएको छु। तिमीहरूले चाहिँ मेरो प्रति स्थापना थान स्थापना गरेर पूजा गर्नुपर्छ र तिमीहरूले माफी माग्नुपर्छ र त्यस पश्चात म तिमीहरूलाई तिमीहरूको भेडा जस्ताको तस्तै तिमीले पाउनेछौ भनेर जुन खालको सपनामा त्यो खालको पहिचान दिइसकेपछि सोही अनुसार गोठालाले पूजा गरेको र आफ्नो भेडा भेटेको कथा चाहिँ चित्रण गरिएको छ। दर्शक महानुभावहरू, यति ठ्याक्कै हामी पाथिभरा मुकुमलुङको गेटमा छौँ र हामी यो अब गेटमा प्रवेश गर्दैछौँ। हामी यहाँबाट अब उँभो लागिसक्यौँ। अब हामी यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। पानी परिरहेको छ। यो कान्छी थान हो।
यो गर्न चाहन्छ, एडभेन्चर आफू छिटै प्रकृतिसँग घुमेर यो प्राकृतिक सौन्दर्यसँग रमेर हिँड्न चाहन्छ, त्यस्तो मान्छेलाई चाहिँ यो हिँड्नु बाटो एकदम ठिक छ। तर सबै मान्छे जो पाथिभरा आउन चाहन्छन् उनीहरूको चाहिँ बुढाबुढी बच्चाहरू ल्याउने मान्छे हुन्छ, जो अशक्त मान्छे हुन्छ, उनीहरूलाई त अलिक गाह्रो पर्छ नि। त्यहाँबाट एउटा एक्सेस चाहिँ दिनुपर्छ, बरु सर्टेन ऊ होस्, हिँड्न नसक्ने बुढाबुढी मान्छे बरु ठाउँ ठाउँमा उ गरेर बरु यसलाई यहीँ अलिकति सुधार गरेर बनाउँदा चाहिँ दुवै पक्षबाट, किन भन्दा अहिलेको अब यो 21st सेन्चुरीमा हामी चाहिँ अब प्रविधिसँग पनि अलिकति भिजेर जानुपर्ने हुन्छ होइन।
के लिमिटेसनहरू राखेर।
सधैँ ल बाजे बाउबाजे हिँड्ने भनेर नाति पनाति पनि हिँड्ने कुरा आउँछ त्यो सर्टेन कुरा। अनि त्यसरी दुइटै बनायो भने चाहिँ एकदम केबल कार नि बनाउनु पर्छ र यसलाई नि कन्टिन्यू गर्नुपर्छ। दुइटा भयो भने चाहिँ पछि हिँड्न नसक्ने बुढाबुढी मान्छेहरूलाई एकदम सजिलो र टुरिज्म पनि मलाई जहाँसम्म लाग्छ यो हिँड्ने पनि टुरिज्म त्यसै बढ्छ। केबल कार भएपछि झन् यहाँको टुरिज्म चाहिँ एकदम बढ्छ जस्तो लाग्छ मलाई। किन भन्दा मान्छे हिँडेर जान नसक्ने मान्छे एटलिस्ट केबल कारमा त आउँछ नि।
अब हजुरको के हुन्छ भन्दा हरेक कुराको नेगेटिभ एस्पेक्ट र पोजिटिभ एस्पेक्ट दुइटै कुराको हुन्छ। अब हाम्रो जस्तो यङ एजहरूको लागि अब यो एक्सेस, यो रुट एक्सेस, ट्रेकिङ एक्सेस होइन, ट्रेकिङ रुटको रूपमा लिन सकिन्छ भने अब जति पनि बुढा वृद्ध अवस्थाको जो जान चाहनुहुन्छ नि महानुभावहरू, उहाँहरूको लागि चाहिँ केबल कार बेस्ट लाग्छ। अब हाम्रो हिसाबमा हामी अब एज अ डोमेस्टिक टुरिस्टको हिसाबले चाहिँ हामीले चाहिँ यो ठिक यो बेठिक भन्नुभन्दा पनि हामीले चाहिँ सजेसन दिने हो होइन। अब हाम्रो हिसाबमा चाहिँ के लाग्छ भन्दा अब यो त धेरै पुरानो यो बुढापाकादेखिको यो चल्दै आएको यो रीतिरिवाज छ, तलैदेखि यो पुरै धागो बाँध्दै उहाँसम्म लाने रहेछ। हजुरको भोलि बिहान केबल कार आएर अहिले कति विरोधहरू नि भइरहेछ, यो वृक्षारोपणमा आइरहनु भएको छ।
अनि भोलि बिहान के हुन्छ भन्दा यो लजिङ फुडिङको लागि भोलि बिहान तलबाट केबल कार भयो भने तल होटेलदेखि लिएर यो गाडी चलाउने सम्पूर्ण हाम्रो जति पनि यो ड्राइभर टोलीहरू हुनुहुन्छ सम्पूर्णलाई चाहिँ के हुन्छ इन्डाइरेक्टली रूपमा चाहिँ असर परिरहेको हुन्छ पछिको हिसाब फ्युचरलाई सोच्दाखेरि पनि। भोलि बिहान के अब हिँडेर जाने मान्छे आज एक दिन यहाँ नाइट हल्ट हुन्थ्यो भने भोलि केबल कारको एक्सेस भएपछि के हुन्छ त यो सिधै डाइरेक्ट बजारबाट यहाँबाट चाहिँ डाइरेक्ट सर्लक्कै यहाँ उस न एक दिन पनि हल्ट नभइकन जाने हुने हुँदा यहाँको टुरिज्मलाई चाहिँ केही हदसम्म चाहिँ असर पर्ने हुँदा चाहिँ यो दुइटै कुरालाई चाहिँ अहिलेको सरले भने जस्तै 21st सेन्चुरीमा यो दुइटै कुरालाई चाहिँ यो प्यारलली चाहिँ लाँदा चाहिँ ठिक हुन्छ।
सर्लक्कै एकैचोटि
बरु केबल कारको थ्रु चाहिँ अब सर्टेन लिमिटेसनहरू राखेर बुढापाकाहरू मात्र जाने त्यसरी बनाउन सकिन्छ, कसरी सुइटेबल हुन्छ।
त्यो त व्यापारिक एउटा होइन, व्यावसायिक व्यापारिक उद्देश्य भनेको त धेरैभन्दा धेरै नाफा कमाउ हो नि त।
हस् ल
त्यो त के छ भने कुनै भन्दा सेवा सुविधा दिने उद्देश्यले त पक्कै पनि केबल कार बनायो होइन, होइन?
होइन, अब ठिक छ। अब न्युजमा नि आउँछ क्या हो? मैले भनिसकेँ नि, अब हामी जस्तो डोमेस्टिक टुरिस्ट हो हामी होइन। अब हामीले चाहिँ भोलि बिहान तपाईँहरूले अब रेकर्ड गरिरहनु भएको छ, हामीले चाहिँ भोलि बिहान केही भन्दा पनि नराम्रो हुन्छ।
होइन, आफ्नो होइन, तपाईँको व्यक्तिगत स्वतन्त्र छ नि, वाक स्वतन्त्र भनेको त सबैमा निहित छ नि होइन र?
व्यक्तिगत हजुर हजुर, मेरो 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 my personal opinion चाहिँ मेरो के छ भन्दा डेभलपमेन्ट पनि प्यारलली होस्, त्यो डेभलपमेन्ट त्यस्तो नहोस् कि जसले चाहिँ टुरिज्मलाई चाहिँ असर पारोस् कि।
तपाईँ चाहे डोमेस्टिक हुनुहोस् चाहे होइन,
भोलि बिहान चाहिँ त्यो उसले गर्दा चाहिँ यो बाटो नै उसै भएर मान्छेहरू चाहिँ सबै केबल कारको एक्सेस जान लाग्यो भने यसको चाहिँ त्यो जुन इम्पोर्टेन्स हुन्छ नि त्यो इम्पोर्टेन्स चाहिँ नघटोस् कि यो बाटोको चाहिँ, म चाहिँ त्यो भन्न खोज्छु।
तपाईँ आफ्नो व्यक्तिगत धारणा एउटै शब्दमा भनिदिनुहोस्।
यो जुन केबल कार सरकारले बनाइदिएर त्यो एउटा अवधारणा राखिदिए अझ राम्रो हुन्थ्यो होइन र?
अब यसमा चाहिँ अब मैले फेरि पनि भनिसकेँ, यसमा अब हायर लेभल मान्छेहरूको अब छुट्टा छुट्टै ओपिनियनहरू हुन्छ। हामी भनेको साधारण एउटा हामी चाहिँ भगवान्को कृपामा हिँड्ने मान्छे।
तपाईँलाई के छ, तपाईँ केबल कारमा चढेर जान दर्शन गर्न तपाईँलाई राम्रो लाग्छ कि तपाईँ हिँडेर जान चाहिँ दर्शन गर्न राम्रो लाग्छ?
मेरो पर्सनल भ्यूमा चाहिँ म यदि भोट हाल्नु पऱ्यो भने चाहिँ म चाहिँ यही वृक्षारोपण टोलीमा चाहिँ म फुल समर्थन छ मेरो चाहिँ।
सर जुत्ता पसेको छ ल हजुरको माइक छ हेर्नु होला।
भित्र जुका रहेछ हो त्यो। हस्, धन्यवाद।
Okay, thank you. दर्शकवृन्द, अब यहाँनिर के छ भने सबैको आफ्नो आफ्नो धारणा हुन्छ र केबल कार के छ भने अशक्त अशक्त वृद्ध वृद्धको लागि हुनुपर्छ भन्ने मान्यता बोकेका पनि छन्।
पत्रकारको अवस्था पनि बिजोगै छ, यसरी मिलाउँदै खिच्दै जानुपर्ने हुन्छ।
मेरो आमालाई ट्याग लगाइदिनु होला।
भएन।
यति बेला चाहिँ
हाम्रो लिम्बनको कमान्डर उहाँहरूसँग मार्च गर्दै जानेछौँ।
वृक्षारोपणको लागि अगाडि बढिरहेको छ युवा जमातहरू।
प्रयोग गरेर देखाउनेछौँ। हामीसँग रहनु। सर तपाईँको अलिकति कुराहरू एक दुईवटा राख्नु कि जस्तो लाग्यो यो माइक समाउनु न। हजुरको थोरै यसो विचारहरू राख्नु, हातमै गर्छ नि हुन्छ। नमस्कार सर, हजुरको शुभ नाम?
हजुर सेवा हो, म सजिलो यहाँ 5 सरबाट।
पाँचबाट।
हजुर
आज यो प्लास्टिक ओढेर जाँदै हुनुहुन्छ, भनिदिनुहोस् हाम्रो दर्शक महानुभावहरूलाई कहाँ जाँदै हुनुहुन्छ?
ए हजुर हजुर, हाम्रो त पूर्व घोषित कार्यक्रम होइन, यो देश आज हिजो थियो होला, आज चाहिँ वृक्षारोपण कार्यक्रम श्रृङ्खला 2मा हामी जाँदैछौँ। यो वृक्षारोपण कार्यक्रम चाहिँ किन भन्ने कुरा हो भने त्यो पर त्यो जुन खरानी भयो नि, निर्माण पक्ष सेवाका निर्माण पक्षले जुन त्यो खरानी गरेको छ त्यो क्षेत्रमा वरिपरि त्यो वृक्षारोपण कार्यक्रम गरेको छौँ।
वृक्षारोपणको लागि जाँदै हुनुहुन्छ। अब यहाँ तपाईँहरूलाई आरोप आएको छ, तपाईँहरूले वृक्षारोपण होइन स्टन्टबाजी गर्नुभयो भन्ने आरोप, भनिदिनुहोस् जनताहरूलाई।
स्टन्टबाजी होइन, यहाँ सुन्नु न, तपाईँलाई कुनै पनि बिरुवा रोप्नु भनेको जीवन रोप्नु हो। बिरुवा रोप्नु भनेको प्राकृतिक सम्पदा जोगाउनु हो होइन।
हजुर
त्यो प्राकृतिक सम्पदासँग जोडिएको सांस्कृतिक सम्पदा जोगाउनु हो।
हजुर
सांस्कृतिक सम्पदा जोगाउनु भनेको मुन्दुमी सभ्यता जोगाउनु हो।
हजुर
एउटा चाहिँ किराँत समाजको किराँत सभ्यता पनि
तपाईँको पर खर्च
हजुर हजुर
जोगाउनु हो। त्यसले गर्दाखेरि यो स्टन्टबाजी नै होइन नि। स्टन्टबाजी त जसले देश चलाइरहेको छ उसले चाहिँ स्टन्टबाजी गरेको छ।
चुड्की चलाइरहेछ होइन, त्यता पनि नजाउँ। तर यो विशुद्ध प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा, मुन्दुमी सभ्यताको संरक्षणको लागि हो।
प्रकृति बचाउनको निम्ति।
यो सबै मान्छेको लागि हो, एउटा समुदायको लागि, एउटा रङको लागि होइन। प्रकृति सबैलाई चाहिन्छ। हेर्नुहोस्, संस्कृतिले चाहिँ एउटा समाजलाई चिनाउने परिचय हो। त्यस कारणले चाहिँ यो चाहिँ एकदम विशुद्ध रूपमा चाहिँ यो हाम्रो पवित्र उद्देश्य हो।
भनेपछि यहाँ तपाईँहरूको कुनै राजनीतिक स्वार्थ छैन।
राजनीतिक स्वार्थ के हो भने हेर्नु, लक्की बोकिरहेको छु म, वृक्षारोपणको लागि बिरुवा बोकेर जाँदैछु, बिरुवा चाहिँ माथि साथीहरूले लगिरहनु भएको छ। के छ यहाँनिर आउँदाखेरि चाहिँ के मलाई भोट they भन्ने कुरा त छैन त। 84 84 आउँदैछ भनेर ढाड्दै ढाड्दै त हामी गाउँ गाउँ कुदेको छैन त उनीहरू जस्तो, रुरल पार्टीहरू जस्तो होइन। त्यसले गर्दा यो कुनै पनि राजनीतिक रोटी सेकाउने नै होइन।
के भन्न चाहनुहुन्छ? हिजो प्रहरीले धेरै हामीलाई समेत चेकिङ गर्यो, अहिले सङ्कटकाल जस्तो एउटा प्रहरीले चेकिङ गरेर चाहिँ यहाँ माथि आउन दिइरहेछ, यो अवस्थामा के भन्न चाहनुहुन्छ?
यो जुन राज्यको सुन्छ नि, यो राज्यले एउटा निजी कम्पनीसँग चाहिँ जुन चाहिँ साँठगाँठ गरेका छन्, यहाँका जनप्रतिनिधिहरूले जुन साँठगाँठ गरेका छन्, त्यसको इन्फर्मेसन हामीलाई जुन आएको छ, उनीहरू त हतोत्साहित भएको।
यसो गर्नु। हजुर,
हेर्नु राज्य
राज्य आतङ्कित हो कि तपाईँहरू आतङ्कित हो? राज्य त एकखालले यो त द्वन्द्वकालमा सङ्कटकालमा जसरी चेकिङ हुन्छ त्यसरी होइन,
बोल्दै जाउँ सर बिस्तारै।
हजुर हजुर
त्यो खालको भयो।
हजुर हजुर होइन, राज्य आतङ्कित मात्रै होइन,
के लाग्छ?
हजुर
नाङ्गो पनि भइसक्यो। हेर्नुहोस्, तपाईँलाई थाहा, तपाईँ आफै सोच्नु त, जनताले, नागरिकले आफ्नो संस्कृति जोगाउनको लागि, आफ्नो प्रकृति जोगाउनको लागि, आफ्नो मुन्दुमी सभ्यता जोगाउनको लागि उसले बिरुवा रोप्न जान्छ, न हतियार छ उसँग, न के छ, चाहिँ विज्ञप्तिमा हामीले लेखेको छौँ, स्टेटमेन्टहरू छ, हाम्रो शान्तिपूर्ण छ भनेर हामी गइरहेको छौँ होइन।
हजुर,
अनि त्यो त्यति जाँदाखेरि उनीहरू त्रसित हुनुपर्ने कारण के हो भन्नुहोस् न, होइन?
त्यो त
उनीहरूमा खोट छ।
प्रहरी प्रशासन नै त्रासित हुने गरी अब त्यहाँ बम गोला बारुद होइन हतियारहरू बोकेर ल्याए झैँ चेकिङ भयो।
हजुर, अनि अहिलेसम्म कहीँ भेट्यो उहाँहरूले चेकिङ त
त्यस्तो तपाईँहरू हतियार बोकेर त आउनु भएको छैन नि?
अहिले हाम्रो उहाँहरूले यो सुन्नुहोस्, उहाँहरूले कति ठाउँ रोक्नु भयो अरे क्या, पब्लिकलाई शास्ति दिनुभयो।
हजुर हजुर,
हेर्नुहोस् है, वृक्षारोपण चाहिँ गर्न आउने मानिसहरूलाई पनि दुःख दिए दिए, त्यो सँगसँगै के भने यहाँको तीर्थयात्रीहरू, यहाँ तीर्थयात्री जुन घुमन्तीहरू छ, आफ्नो चाहिँ जनजीविकाको सवालमा कुदिरहेको नागरिक पनि त चाहिँ छ नि त, यातायातमा चढेर आउने, उहाँहरू सबैलाई दुःख दिइरहेछ।
भक्तजनलाई पनि
र म तपाईँलाई भन्छु, यो राज्य एकदम त्रसित छ, आतङ्कित छ।
राज्य नै त्रसित छ।
किन आतङ्कित छ भने जनताको म्यान्डेट विपरीत जुन गइरहेछ नि उहाँहरूले, यो जुन माथि इस्यु छ नि, यो इस्यु यति राम्रो इस्युलाई अन्तर्राष्ट्रिय समर्थन छ, सबैको समर्थन छ।
हजुर
हेर्नु चाहिँ यो एकदम सुन्दर सुन्दर आन्दोलन हो, सुन्दर मुद्दा हो यो।
हजुर
यसलाई चाहिँ जोगाउनुपर्छ हामीले। यो सुन्दर मुद्दा छ, यसलाई जुन शान्तिपूर्ण रूपमा हामीले अगाडि बढाइरहेको छौँ, त्यसलाई बदनाम गराउनको लागि चाहिँ राज्य पक्षबाट म फुङलिङ घटनासँग स्मरण गराउन चाहन्छु है, राज्यको वर्दीधारी पुलिस समेतले पत्रकारहरूलाई त्यहाँको चाहिँ शान्ति पदयात्रामा जुन हिँड्नु भएको थियो नि त्यो बेलामा, त्यहाँनिरको हेर्नु त उहाँहरूको घुसपेट होइन। त्यसले गर्दाखेरि यो राज्य अहिले राज्य जस्तो छैन। यो राज्यले चाहिँ नागरिकको संरक्षण गर्नु सक्दैन। यो नागरिकको यो खालको पवित्र उद्देश्य जुन यस्तो कुराहरू छन् यसलाई संरक्षण गर्दैन। यो राज्यले ठेकदारहरू, के घुसियाहरू होइन, बिचौलियाहरू यस्ताहरूलाई जोगाउने र त्यसको जगमा यो उभिएको राज्य छ।
बिचौलियाहरू यस्तैको।
हेर्नुहोस्, त्यसले गर्दाखेरि यिनीहरूको सद्बुद्धि आओस् भनेर नि म प्रार्थना गर्छु।